नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। आज बिमस्टेकका बारेमा भन्नुपर्ने दिन रहेछ। सात राष्ट्रका विशिष्ट व्यक्तिहरू, राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको दुर्लभ जमघट बिमस्टेकलाई केलाई हाल्नुपर्ने खासै केही त देखिएन। जसले जति मिलाएर बनाएर घुमाएर कन्फ्युज गराएर जे भने पनि लामो इतिहास बोकेको सार्कलाई छायामा पार्ने राजनैतिक प्लेटफर्मका रूपमा पनि बिमस्टेकलाई लिन सकिने कैयौं आधार प्रष्ट छन्। 14वटा मुख्य उद्देश्य रूपी देखाउने दाँत भएको बिमस्टेकमा व्यापार, प्रविधि, कृषि, यातायात, सञ्चार, पूर्वाधार, पर्यटन, कृषि, माछाका कृषि, माछा पालन, मानव संसाधन आदि क्षेत्रमा सहकार्य गर्ने भनिएको छ। हालसम्म बडापत्र समेत नबनेको बिमस्टेक बारे धेरैले सञ्चार माध्यम मार्फत भर्खरै केही बुझ्न खोजेको मात्र पाइन्छ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कका उद्देश्यहरू हेर्ने हो भने पनि भयङ्कर नै छ, तर कार्यान्वयनको हालत सबै सामु प्रष्ट छ। त्यसैले यो बिमस्टेक बारे धेरै बोल्यो भने हेर्ने दर्शकहरूलाई सुपर बोर हुन्छ। बरु यतिका देशका राष्ट्र प्रमुख एकै ठाउँमा भेला भएको बेला हामीभन्दा समृद्ध र समृद्धितर्फ उन्मुख राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख, प्रबुद्ध डेलिगेट्सहरूबाट केही सल्लाह र सुझाव लिनमा समय खर्च गर्दा राम्रो होला। यो समयको भरपूर सदुपयोग गरौँ। जस्तो नेपाल भारत बीचको 1950 को असमान सन्धिलाई पुनरावलोकन गर्न दुवै देशका ज्ञाताहरू सम्मिलित प्रबुद्ध समूह EPG बनेको थियो र त्यसले एउटा प्रतिवेदन तयार पारेको थियो। गत असारमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तताले गर्दा उक्त EPG को प्रतिवेदन बुझाउनै पाइएको छैन। आज भारतीय प्रधानमन्त्री यही नेपालमै हुनुहुन्छ। भारतको लागि बिमस्टेक जरुरी होला, तर हाम्रा लागि बिमस्टेक भन्दा जरुरी 1950 को असमान सन्धिको पुनरावलोकन। EPG प्रतिवेदन मोदीजीलाई बुझाइहालौँ न। अर्को कुरा, नेपालीहरू रहेको गोर्खा रेजिमेन्टले फ्रन्ट लाइनमा बसेर भारतीय सीमाको सुरक्षा गर्न सक्ने, तर नेपालकै सेनाप्रति चाहिँ भारतको अविश्वास किन? अर्को कुनै देशको सरकार प्रमुखलाई सुरक्षा दिन त्यस देशका सेनाका बटालियन उत्रिनु नपर्ने, तर भारतका त्यति धेरै कमान्डोहरू चाहिँ हाम्रो भूमिमा किन छ्यापछ्याप्ती? ट्रम्प र किमको ऐतिहासिक सिङ्गापुर वार्ताको सुरक्षा गर्न सक्ने गोर्खाली सेनाले नरेन्द्र मोदीज्यूको सुरक्षा गर्न सक्दैनन्? नेक्स्ट भिजिटमा एक्लै आउनुहोला महामहिम मोदीज्यू। यो वीर बहादुर र हार्नै नजान्ने गौरवशाली इतिहास बोकेको गोर्खाली सेनाको देश हो, कोही शक? थप कुरा पनि छ। बिमस्टेक सम्मेलन लगत्तै भारतको पुणेमा सातै बिमस्टेक राष्ट्रका राष्ट्रहरूले संयुक्त सैन्य अभ्यास गर्दैछन्। यसको अर्थ यी राष्ट्रहरूको सङ्गठनबाट संयुक्त सैन्य गठबन्धन बनाउने योजना तय भएको छ। भारतमा हुने सैन्य अभ्यास र संयुक्त सैन्य गठबन्धनलाई लिएर हाम्रो अर्को छिमेकी चीनले यो कदमको समर्थन गर्ला? अर्को मित्र राष्ट्र पाकिस्तानले समर्थन गर्ला? हाम्रो जस्तो देश जसको कसैसँग दुश्मनी छैन, त्यस्तो देशले त आपसी समन्वय बनाउन यो भूमिका खेल्नु पर्दछ। पाकिस्तानले अझैसम्म सार्क सम्मेलन आयोजना गर्न सकेको छैन आफ्नो पालोमा। के हामीले सहयोगी भूमिका निभाएर सार्कको अर्को सम्मेलन फेरि यही नेपालमै गरिदिन सक्दैनौँ? हामी सबैका मित्र हौँ। प्राय सबै देशहरूसँग सबै देशका आफ्नै नयाँ पुराना साना ठुला दुश्मनीहरू छन्। हाम्रो कसैसँग केही छैन। बस हाम्रो स्ट्रेन्थ नै यही हो। स्मरण रहोस्, चार राष्ट्र बङ्गलादेश, भुटान, इन्डिया र नेपाल मिलाएर BBIN नाम दिएर एउटा उपक्षेत्रीय सङ्गठन बनाउने भारतको योजनालाई भुटानको संसदले 2/3 बहुमतले अस्वीकार गरिदियो हो। स्ट्यान्ड लिने त्यसरी हो। हामीले थप हवाई मार्गको रुट पर्मिट माग्दा भारतले हुन्छ भनिरहेको छ, तर उसकै सेटेलाइट प्रयोग गर्नुपर्ने पनि भनिरहेको छ र हामी भारतकै सेटेलाइट प्रयोग गर्नुपर्ने अवस्थालाई लगभग स्वीकार गर्न बाध्य हुँदैछौँ। केही समय धैर्य गर्न सके हाम्रो आफ्नै सेटेलाइट हुनेछ। यस्तो कुरामा हामीले अडान लिएको खोइ। त्यसैले जुन देशको आन्तरिक नीति बलियो हुँदैन त्यस देशको बाह्य नीति बलियो हुनै सक्दैन। पाहुनालाई स्वागत गरौँ। अतिथि देवो भव, वसुधैव कुटुम्बकम। संसार नै एउटा परिवार हो। हाम्रो आँगनमा घरमा आएका पाहुनाको सत्कारमा एक रत्ती पनि कमी नआओस्। पाहुनाको सत्कार हाम्रो संस्कार हो। भुइँसम्मै निहुरिएर स्वागत गर्न सकिन्छ, तर शिर झुकाउन कदापि हुँदैन र सकिँदैन। निहुरिनु र शिर झुकाउनु अलग अलग कुरा हुन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथ उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा अचम्मको रिपोर्ट छ दर्शक महानुभावहरू। पैसा तिर्न नसक्दा, उपचार खर्च तिर्न नसक्दा अस्पतालले एकजना बिरामीलाई 15 महिनादेखि अस्पतालभित्र बन्दी बनाएर राखेको छ। जमिन पास गर्दै भनेर भनिरहेको छ। पैसा तिर्ने अवस्था छैन। बिरामीका अन्य कुरुवाहरूले ल्याएको दिएको केही खाएर बाँच्नु पर्ने अवस्था छ। अनि त्यसमाथि किन मिडियालाई भनेको भनेर अझ धम्काउने काम समेत हुन खोजेको जानकारी हामीलाई प्राप्त भएको छ। एउटा अस्पतालको बारेमा कुराकानी गर्न गइरहेका छौँ जुन बुटवलको अस्पताल हो। आजको कार्यक्रममा पप्पु कन्स्ट्रक्सनका अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। देशका ठुला ठुला आयोजनाहरू जिम्मा लिने समयमा सम्पन्न नगर्ने, सम्पन्न भएका आयोजनाहरू पनि कमसल हुने, राष्ट्रको ढुकुटीबाट निस्किएको त्यत्रो बजेट सकिने, तर संरचनाको हालत भने त्यस्तो। आज पप्पु कन्स्ट्रक्सनका अन्य विविध लिस्टहरू देखाउँछौँ र सम्बन्धित निकायसँग कुराकानी पनि गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी देशभरि दैनिक सुनिन आइएको बलात्कारका विषयमा थप चर्चा गर्न गइरहेका छौँ, थप अपडेट्सहरू लिन गइरहेका छौँ र यसलाई न्यूनीकरण गर्नको निमित्त के कस्ता प्रयासहरू गर्न सकिन्छ र भएका घटनाहरूको अपडेट के छ, कञ्चनपुरको विषयमा के कदम चालिएको छ, दोषी कहाँ छ र कसरी भेटाउन सकिन्छ भन्ने विषय समेत आजको कार्यक्रममा समावेश गरेका छौँ। र टिचिङ अस्पतालको अर्को एउटा अपडेट पनि छ। सिरिजमा अस्पतालहरूका विषयहरू आउने क्रममा आज त्यो विषय पनि छ। सबभन्दा पहिला आजको पहिलो विषय आज एउटा अचम्मको रिपोर्टबाट सुरु गर्न गइरहेका छु। घटनाक्रमहरूलाई हेर्दा यस्तो लाग्छ कि हाम्रो मुलुकमा गरिबले बिरामी हुन समेत पाउँदैन। एकजना व्यक्ति केवल गरिब भएकै कारण उपचार खर्च तिर्न नसक्दा 15 महिनादेखि अस्पतालभित्र कैदी जसरी थुनिएर बस्न बाध्य भएका छन्। उनको उपचारमा अस्पतालले 12 लाखको बिल दिएको छ, जुन उनको कल्पना र सपना भन्दा बाहिरको रकम हो। गाउँमा कतै एकट्ठा पुर्ख्यौली जमिन रहेछ, अस्पताल भन्छ त्यो जमिन पास गरेर देऊ। उनको हालत यस्तो छ कि अस्पतालमा आउने अन्य बिरामीका आफन्तले दया गरेर केही खान दिए मात्र खान पाउँछन्, नत्र खान पाउँदैनन्। अस्पतालमा अरू बिरामी आए भने उनले भुइँमै सुत्नु पर्दछ। यसरी एउटा गरिब अस्पतालभित्र 14 महिनादेखि बन्दी भएर बसेको छ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नवलपरासी प्रतापपुरेका सुरज विक उपचार खर्च तिर्न नसक्दा 15 महिनादेखि बुटवल स्थित जेनस हस्पिटल एन्ड रिसर्च सेन्टरमा बन्दी सरह बाँचिरहेका छन्। 2074 जेठ 14 गते साथीको मोटरसाइकल चलाउँदा दुर्घटनामा परी खुट्टा भाँचिएपछि यो अस्पतालमा पुगेका थिए। 4 ठाउँमा भाँचिएको खुट्टा उपचार गर्दा उनको 12 लाख रुपियाँ बढीको बिल आएको छ। 6 महिनामा नै उनको उपचार भए पनि अहिलेसम्म अस्पतालले उनलाई डिस्चार्ज गरेको छैन।
थाहा पनि थिएन यो सरकारी हो कि परेको थियो। त्यसपछि उपचार गराइयो अनि पछि हिसाब सोद्धाखेरि नि यहाँ भन्ने सिस्टम थिएन। एकैचोटि लास्टमा डिस्चार्ज गर्ने बेलामा भन्छौँ भन्नुभएको थियो कि एकैचोटि डिस्चार्ज गर्ने बेलामा 12 लाख भनिदिने हिसाब, अनि हामीलाई गाह्रो भयो त्यत्रो पैसा जुटाउनु।
अस्पतालले उनलाई बन्दी जसरी नै राखेको छ। अस्पताल बाहिर निस्कन समेत दिएको छैन। अस्पतालमा अन्य बिरामी आउँदा उनले बेड पाउँदैनन् र अस्पतालको भुइँमै रात काट्न बाध्य छन्।
म अहिले बेडमा छैन, भुइँमा सुत्छु। डाक्टरले भन्नुभयो बिरामी धेरै फिर्ता गर्ने, तिमी सन्चो भइसकेको छौ, अनि तिम्रो घरको मान्छे नि आएको छैनन्। मैले आफै बेड छोडिदिएँ, भुइँमा सुत्छु।
अस्पतालमा उठेको 12 लाख रुपियाँको बिल तिर्न सक्ने क्षमता उनको परिवारमा छैन। उनलाई भेट्न समेत परिवारले पाएका छैनन्। अस्पतालमा छोरालाई भेट्न गए अस्पतालका कर्मचारीले पैसा तिर्न भन्दै धम्काउने गरेकाले परिवार सुरजलाई भेट्न अस्पताल जानै सक्दैनन्।
अब जन्म दिएपछि उसको त हेरविचार त गर्न पर्यो नि त। अब त्यो बेला आज मसित पैसा भयो, दम भयो त मैले अहिले उत्तिन निकालिसकेँ म मेलामा। अब त्यत्रो त्यत्रो कहाँ कुन उपायमा त्यो घरै बन्ने आदमीसित मेरो पूर्जा पनि छैन, एक कट्ठाको यहीँ पूर्जा छ। अब त्यसको भन्दा मेरो बाउ कतै छँदै छैन, न रातभरि त्यसरी सोधोस् कि हाँ छ कि छैन। अब बाउ त 2 महिनाको थियो तपाईँ मेरो बितेछ, आमा थियो मेरो भाइ।
को
अस्पतालले सुरजको परिवार सम्पर्क विहीन भएको भन्दै स्थानीय प्रहरी चौकीमा निवेदन दिएपछि बिहिबार सुरजका बाबु 200 रुपियाँ भाडा ऋण गरेर अस्पतालसम्म आएका थिए।
के गर्ने छोरालाई? अब 1.5 वर्ष भयो हस्पिटल बसेको, छोरालाई निकाल्न पर्यो होइन, के गर्ने?
त्यही त मैले अब के गरौँ, त्यही भने कसरी निकाल्ने कसरी के गर्ने, म त के मेरो बुद्धि काम गर्दैन। अब सम्पत्ति छैन, सम्पत्ति त्यही हो। त्यो पनि डिस्ट्रिक्टले बन्धकी छ, ब्याङ्कमा राख्नु त्यो पनि पुग्दैन, ब्याङ्कले पनि त्यति दिन्न। सबै बेचौँ भने त्यति पुग्नै छाडेको छैन।
घरमा बिहान बेलुकाको छाक टार्नै मुस्किल हुने विकको परिवारका लागि 12 लाख रुपियाँ कल्पना बाहिरको कुरा हो। उपचारपछि भाँचिएको खुट्टा जोडिए पनि खर्च तिर्न नसकी बन्दी जीवन बिताउँदा दिन प्रतिदिन मन जलिरहेको छ सुरजको।
दर्शक महानुभावहरू, अस्पतालभित्र बन्दी बनेर बस्नु जति गाह्रो कुरा के होला? आफूसँग केही पनि बाँकी छैन, न पैसा छ न सम्पत्ति छ, तर पनि अस्पताल छोड्दै छोड्दैन। जमिन लिने कुरा अस्पतालले गरेको थियो, तर यसको सम्बन्धी समाचार आउने थाहा पाएपछि अहिले कुरा मोडिन र फेरिन सुरु भएको छ। हामीले यस विषयमा जेएनएस अस्पतालका निर्देशक डाक्टर मोहन सिंहसँग कुराकानी गर्ने कोसिस गरि नै रहेका छौँ। यो कोसिसलाई जारी राख्दै गर्दा उहाँ सम्पर्कमा आइसक्नु भएको छैन, तर म एकपटक सुरज विकसँग कुराकानी गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुमका साथीहरूले सुरजजीलाई टेलिफोन सम्पर्कमा ल्याउनु भएको छ। सुरजजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर सर नमस्कार।
सुरजजी, दुःख लागेको छ तपाईँको घटना सुनेर र हामीले सारा दर्शकहरूलाई देखाइरहेका छौँ। तपाईँ अस्पतालभित्र बन्दी भएर बसिरहनु भएको छ। एउटा कुरा बताउनुहोस्, तपाईँको जति पुर्खौली सम्पत्ति एक कट्ठा जमिन कतै गाउँको रहेछ, त्यो भए पनि पास गरेर दिनु भनेको अस्पतालले?
हजुर हजुर हजुर, यहाँ
कसले भन्यो त्यस्तो कुरा? कसले भन्यो तपाईँलाई त्यस्तो?
होइन सर, हाम्रो अब के होइन, हामी कमाउने भनेको मै मात्र हो, बुवा हुनुहुन्थ्यो, बुढो हुनुहुन्छ।
हजुर
अनि त्यसपछि बुवा आमाले के भन्नुभयो, सम्पत्तिको नाममा यही घर मात्रै छ, अनि त्यसपछि हामीले अरू केही दिन सक्दैनौँ, हजुरले यत्रो यत्रो बिल निकाल्नु भएको छ, सकेसम्म हामी यही आधी जग्गा मेरो आधी गर्न सकिन्छौँ भनेर डक्टरसँग कुरा राख्नुभएको छ।
हजुर,
अनि डक्टरले उहाँ त्यो कुराले पनि त्यो भन्नुभएको छ कि अँ त्यही कुरा हुन्छ भनेर। अनि त्यही जग्गा पास
भनेको के जग्गा अब अस्पताललाई जग्गा तपाईँहरूको जन एक कट्ठा जमिन छ, त्यसमा त्यो के पास गरेर दिनुपर्ने कुरा भयो?
होइन, त्यस्तै कुरा भएको थियो कि लगभग जुन हामी त्यही जग्गा बेचेर तिर्न खोजेको थियौँ, यहाँ
हजुर, अनि पुग्छ त त्यसले तिर्न पुग्छ त्यति पैसा? त्यो पैसा तपाईँहरूको जग्गाले बेचेर पुग्न तिर्न पुग्छ?
पुग्दैन सर।
अनि हजुर, अनि हजुर हजुर भन्नुहोस्।
होइन पहिले, हजुर पहिला हामी त्यो 1 लाखमा डिस्ट्रिक्ट बन्धकमा राखेको होइन, यही हस्पिटलमा बुझाएको 1 लाख रुपियाँ कति, त्यसपछि त्यो जग्गा न बेच्न मिलेछ न कतै राख्न मिलेछ, त्यही भएर हामी समस्या भएछ सर।
हजुर
अनि यहाँ हस्पिटलसँग पैसा माग्छ, पैसा नभए छोड्दैन। अनि त्यसपछि के कुरा भयो भनेर ए त्यही जग्गा पास गरिदिने, जग्गा म खोलिदिन्छु भनेर हस्पिटलले भन्यो, जग्गा हाम्रो नाममा पास गरिदेऊ अथवा के भनेर कुरा बुवासँग भएको थियो, हाम्रो बुवासँग।
हजुर,
अनि त्यसपछि फेरि कुरा गर्दाखेरि त हुन्न हुन्न हामीलाई पैसा चाहियो भनेर यस्तो कुराकानी चाहिँ भएको छ यहाँ हस्पिटलमा। त्यसपछि अब मलाई अरू के थाहा छैन सर।
म एकैछिन तपाईँले एकछिन होल्ड गर्नुहोला, तपाईँसँगको यो कुराकानीलाई म अगाडि आवश्यक परे अगाडि बढाउँछु। यतिखेर अस्पतालका तर्फबाट प्रशासन प्रमुख डाक्टर शारदा सिंह हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, को बोल्नु होला सर?
म रवि लामिछाने न्युज 24 टेलिभिजनबाट तपाईँको र मेरो कुराकानी प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ डाक्टर साहब।
हजुर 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 हजुर, सुन्नु सर, हामी कुन कुन सन्दर्भमा कुरा गरिरहेको छौँ सर?
हजुर, तपाईँलाई जानकारी भएन छ होला, हामी सुरज विकका बारेमा कुराकानी गरिरहेका छौँ। हामीले योभन्दा पहिला डाक्टर मोहन सिंहसँग कुराकानी गर्ने हामीले तय गरेका थियौँ।
हजुर हजुर
अस्पतालको कसैले बोल्छ भन्नुभयो उहाँले, उहाँसँग सम्पर्क हुन सकेन।
हजुर हजुर हजुर
तपाईँलाई जानकारी छ कि छैन त्यो मलाई बताउनु होला। सुरज विकका बारेमा हामीले एउटा रिपोर्ट बनायौँ, जो 15 महिनादेखि तपाईँको अस्पतालमा हुनुहुन्छ। उहाँले पैसा तिर्न सक्ने अवस्था नभएपछि जमिन पास गरिदिने कुरा लगभग तय भएको थियो, तर न्युज च्यानललाई भनिदिएको भनेपछि उहाँसँग अस्पताल प्रशासन रुष्ट छ, उहाँलाई थप दबाब दिइरहिएको छ भन्ने आएको छ।
हजुर
यसबारेमा तपाईँलाई जे थाहा छ भने स्पष्ट पारिदिनु होला, थाहा छैन भने यो कुराकानीलाई अगाडि बढाउनुको कुनै अर्थ हुँदैन।
हजुर हजुर, सुन्नु सर, सुन्नुहोस्, तपाईँलाई जेसुकै सुरज विकको बारेमा डिटेल चाहियो, म तपाईँलाई जानकारी चाहिँ पक्कै पनि गराउँछु।
हजुर हजुर
त्यो कुरा एकदम ठिक छ।
हजुर
त्यो बिरामी चाहिँ लगभग जेठमा कति गते हो त्यो त म भन्न सक्दिनँ, तर जेठतिर आएको हो 74मा।
हजुर हजुर
अनि त्यहाँदेखि उसको उपचार चाहिँ चलिरहेको थियो।
हजुर
अनि उपचार हुँदा भएपछि, उपचार सकेपछि हामीले डिस्चार्ज गराउनलाई उसको घर परिवारलाई बोलाउन भन्यौँ, कोही पनि आएन।
हजुर
अनि जब कोही पनि आएन भने त हामीले उसलाई भन्दा भन्दा होइन, साउनमा चाहिँ उसको घरबाट उसको फादर चाहिँ आउनुभयो। अनि फादर आएपछि साउनमा आउनुभयो, त्यसपछि उहाँले हुन्छ म गरिरहेको छु भनेपछि त्यसपछि फेरि उहाँ गायब हुनुभयो।
हजुर,
उहाँ चाहिँ भदौमा चाहिँ फेरि एकचोटि सम्पर्कमा आउनुभयो। त्योभन्दा बढी चाहिँ के जानकारी चाहिन्छ सर?
छैन। अब उहाँको बिल हामीलाई जानकारी आएअनुसार 12 लाख रुपियाँ उहाँले तिर्न बाँकी छ। उहाँको
सुन्नुहोस् सर, तपाईँलाई जानकारी आएअनुसार तपाईँलाई यो जानकारी कहाँबाट आएछ सर?
अस्पतालबाट आयो, हाम्रा टिभी जर्नलिस्टले रिपोर्ट गर्नुभयो, होइन भने अन्यथा हो भने भन्नुहोस् न कति हो त?
सुन्नु, होइन, अन्यथा त पक्कै पनि हुनसक्छ, किनभने आजसम्म हामी बिलै बनाएको छैनौँ।
अनि मलाई तपाईँले भर्खरै कहाँबाट आयो भनेर सोध्नुभयो, बिरामीले बताउनु भयो, बिरामीको बुवाले बताउनु भयो, मैले सोधेको प्रश्न गलत हो भने भन्नुहोस् न म्याम।
हो, मैले होइन, म भनिरहेको छु नि त सर। सर रविजी सुन्नुहोस्, कुरा पनि सुन्नुहोस्।
हजुर हजुर, सुनिरहेको छु म्याम।
यसो हुन्छ, तपाईँले जब जानकारी पाउनुभयो त्यो के हुन्छ, हामीले जुन दिन बिरामी डिस्चार्ज हुन्छ त्यो दिन मात्रै बिल रेडी हुन्छ।
हजुर हजुर,
बिल अहिलेसम्म रेडी नै भएको छैन भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कति भएको छ भने?
बिरामीले बताए अनुसार डाक्टर साहब
हो, सुन्नु, हो, टेन्टेटिभ त भयो, टेन्टेटिभ चाहिँ भएको छ।
यहाँलाई सबै कुरा थाहा रहेछ त, मैले सुरु गर्दा केही पनि थाहा नपाए जस्तो गर्नुभयो।
कसले भनेको छ र सर त्यस्तो? होइन, मैले कहाँ भनेको छु र?
तपाईँसँग कन्भर्सेसन सुरु हुँदाखेरि खै के हो, कसो हो, को बोल्नु भएको, कहाँबाट बोल्नुभयो भन्नुभयो, बट you know everything, सबै कुरा थाहा रहेछ।
मैले भनेको छैन नि सर, कहाँ भने?
यो
Listen sir, if I am the head of the administration, so I must know each and everything about my institution or organization.
okay fine, but
अनि
at the first time you acted like you don't know anything.
होइन, no, it's only because of listen,
That's how you answered me, and I explained everything, and then
Mr. Ravi, I had asked only because I'm not seeing you. The person who is talking from behind the mobile or behind the camera, I don't know him. Okay? तपाईँकोसित face to face भएको खण्डमा मैले भन्न सक्थेँ। अहिले पनि तपाईँले कुरा गर्नुभएको छ भने रवि लामिछाने छामेले मात्रै गर्नु भएको छ भनेर मलाई कसरी म पत्याउने? यहाँ नम्बर सेभ छैन तपाईँको, यो Number आयो डाक्टर साहबले मलाई भनेर जानुभएको थियो है।
ठिक छ, that's fine. मैले बताएँ तपाईँलाई, that's not an issue, त्यो हाम्रो इस्यु होइन, ठिक छ, त्यसमा डिबेट नगरौँ।
हो, अनि मैले गरेको छैन नि।
Let's not waste our valuable time. यो डिबेटमा हामी त्यस्तो भ्यालुएबल टाइम वेस्ट नगरौँ। अब मलाई बताउनुहोस्, यी मानिस जो गरिब छन् उनले तिर्नै सकेनन् भने अब के गर्न सकिन्छ होला भनेर हामी समाधानका लागि तपाईँलाई यो प्रश्न अथवा यो कन्भर्सेसनलाई हामीले लिएर आएका हौँ। उनको जमिन बेच्दाखेरि पनि पुग्दैन, अब के गर्ने, के हुन सक्छ, के गर्न सक्नुहुन्छ हाम्रो कन्भर्सेसन?
सुन्नुहोस्, एकदम सुन्नुहोस् रविजी, सुन्नुहोस्, म तपाईँलाई भनिरहेको छु, तपाईँ एकचोटि टाइम पनि त दिनु। तपाईँले यो सोध्नुभयो अब उसले तिर्न सकेन
हजुर
भने मैले के गर्छु? त्योभन्दा अगाडि मलाई विश्वास छ नि धेरैजना यहाँ छन् समाजसेवी संस्थाहरू अनि अरू जुन संस्थाहरू छन्, तिनीहरूले केही त पहल गर्नुपर्ने हो।
हजुर
त्यस्तो बिरामीलाई हामीले सुन्नु, हाम्रो तर्फबाट हुने सहयोग के थियो, बिरामी आयो उसको उपचार गर्न हाम्रो प्रथम कर्तव्य।
हजुर,
हामीले त्यति बेला डिपोजिट पनि नराखिकन हामीले उपचार गर्यौँ, होइन र?
ल अब त्यसो हो भने डाक्टर साहब 15 महिनासम्म उहाँ बस्नुभयो, जमिन राखेर दियो, अस्पतालले जमिन लिन्छु दिन सक्दिनँ भन्दा जमिन लिन्छु भन्न मिल्छ, पाइन्छ, त्यस्तो छ, त्यस्तो सिस्टम त्यस्तो हुन्छ, त्यसरी नै वर्क हुन्छ?
एकदम गलत, एकदम गलत, एकदम गलत। सुन्नु मेरो कुरा, 15 महिना उहाँले हामीलाई कतिचोटि भेट्नु भएको छ त्यो पहिला सोध्नु बिरामीको बुवालाई।
हजुर
बिरामीको उपचार हामीले मन्दिरमा खतम गरिसकेछौँ।
डाक्टर साहब, 20औं 50औं पटक भेटे पनि उहाँहरूको आर्थिक अवस्था महत्त्वपूर्ण भयो, उहाँले कति पटक भेट्नुभयो?
मन्दिरमा आज मेरो कुरा सुन्नुहोस् न, यहाँ चाहिँ कुन संस्था यस्तो हुन्छ जसले गरेको काम गरेर नपाइने? हामी पनि लेबर जस्तै हो, हामीले पनि केही काम गर्छौँ भने त्यसले आफ्नो मेहनताना भन्छ, तर पारिश्रमिक पाउनु अधिकार छैन।
फाइन, ठिक छ, लिनुहोस् लिनुहोस्, त्यसमा केही कुरा भएन।
छ कि छैन भन्नु न, तपाईँ भन्नु न।
अब मलाई बताउनुहोस्, अब अझै पनि त्यो अब कति महिना राख्ने त? अब सोल्युसन चाहिँ के त? अस्पतालभित्र एउटा मान्छे बन्दी भएरै बाँचिरहने त?
होइन, सुन्नु, छन्किरहने बाँच्ने कुरो होइन।
नदिने होइन, तपाईँले उपचार गरेको पैसा एक एक पाइ पाइ लिनुपर्छ, पाउनुपर्छ, तर अब उसले तिर्नै सक्दैन, कुनै वे नै छैन, जुन तपाईँलाई थाहा छ, बताइरहेको छ।
होइन, मेरो कुरा अनि होइन, त्यसो भए तपाईँले पनि भन्नु
आफन्तहरू किन आउन सकिरहेका छैनन् भने पटक पटक अस्पतालले पैसा कहिले दिने भनिरहेको छ, जमिन लिने कुरा गरिरहेको छ, अनि कसरी आउन सक्छन् आफन्तहरू?
होइन, त्यो खण्डमा
अब के गर्ने त?
रविजी आफ्नै कुरा माथि राख्नु हुँदैन।
उपाय बताउनुहोस् न मलाई।
सुन्नु मेरो कुरा, आफ्नै कुरा माथि राख्नु हुँदैन।
ल बताउनुहोस्, उपाय बताउनुहोस्।
उपाय तपाईँ भन्नु न, मलाई भन्नु न, हामीले के गरिदिनु पर्यो भन्नु त। हामीले उपचार गऱ्यौँ, त्यसको अपरेसन कतिवटा भएको छ तपाईँलाई थाहा छ, केस के छ थाहा छ तपाईँलाई? आउनु न भोलि म सबै डिटेल दिन्छु तपाईँलाई, तपाईँ आउनु।
डिटेल्स नै चाहिएन मलाई, एउटा कुरा बताउनुहोस् न, तपाईँ अस्पतालको तर्फबाट व्यवस्थापक, तपाईँ
होइन, डिटेल चाहिए किन चाहिएन? जब तपाईँले अगाडि बढ्नु भएको, सुन्नु मेरो कुरा, तपाईँले जब आफ्नो कुरा अगाडि राख्नु भएको छ भने तपाईँले पुरै डिटेल थाहा हुनु पर्यो, बुझ्नुभयो?
हजुर
तपाईँले थाहा हुनु पर्यो कि त्यो बिरामीलाई के भएको थियो, उसको कुन अपरेसन भएको छ, कतिवटा अपरेसन भएको छ।
अब डाक्टर साहब मलाई 35 सेकेन्ड जति बोल्न दिनुहोस् है त, 35 सेकेन्ड जति है त।
हजुर त्यो, हजुर हो,
सबै डिटेल्सहरू हामी लिँदै गरौँला, तपाईँसँग लिँदै गरौँला, तर यी मानिस जसले तपाईँको अस्पतालमा उठेको पैसा तिर्न सक्नुहुन्न, तिर्न सक्ने हैसियत छैन, जमिन बेच्दा पनि इनफ हुँदैन, अब के गर्ने?
हजुर
This is my question. अस्पतालको तर्फबाट यति मात्र बताइदिनुहोस् न।
हो, त्यो तपाईँले भन्नु न, त्यो तपाईँले हामीलाई भन्नु, हामी के गर्ने, हामीले आफ्नो पारिश्रमिक पाउने अधिकार छ कि छैन त्यति मात्रै भन्नु न।
मैले भनेको मान्नुहुन्छ? मैले भनेको मान्नुहुन्छ तपाईँ?
होइन त, होइन मान्ने होइन नि, तपाईँ पनि सजेसन गर्नु न।
अनि किन मलाई सोध्नुहुन्छ? जब मलाई सोधिसकेपछि के मैले भनेको मान्नुहोस्, किन मलाई किन सोध्नुहुन्छ?
तपाईँले भनेको मान्ने किन मान्ने? सुन्नु, मान्ने गरी छ भने मान्छु।
म तपाईँलाई सोधिरहेको छु, तपाईँले उपचार गरेको पैसा हो म्याम, तपाईँले उपचार गरेको पैसा तपाईँ के गर्न सक्नुहुन्छ मलाई सोधिरहेको छु।
सुन्नु, मान्ने गरी छ भने किन नमान्ने?
मैले भनेको मान्नुहुन्छ भने फ्रीमा छोडिदिनुहोस्,
तपाईँले जायज कुरा गर्नु, जायज कुरा गर्नु। ल तपाईँले पनि केही काम मलाई देखाउनु न, त्यस्तो कसैले गर्छ भने म पनि गर्छु, मैले गरेको पनि छ। कतिजनाको हाम्रो हस्पिटलमा फ्री उपचार पनि गरेका छौँ।
समातेर राख्नुहोस्। त्यसो भए अर्को 15-20 महिनासम्म कोठाभित्र थुनेर राख्नुहोस्, अस्पतालभित्रै राख्नुहोस्, सडाउनुहोस् उहाँलाई।
होइन, जलाउनु जलाउनु त्यो कुरा होइन नि सर, तपाईँ किन भाग्नु भएको छ? तपाईँ कुरा भन्नु न।
भाग्नु भएको होइन, मैले के गर्नु पर्यो? तपाईँलाई मेरो सल्लाह चाहिएको हो कि प्रश्न
होइन, तपाईँ आउनुहोस्, केस बुझ्नुहोस्, केस आउनुहोस्, भोलि आउनुहोस्, हस्पिटल प्रशासनमा आउनुहोस्, उसको केसको पुरै डिटेल जानकारी लिनु, उसको के छ, कस्तो छ, कतिवटा अपरेसन छ।
पाएँ? ल मान्नुहोस्, मान्नुहोस् डाक्टर साहब, मैले सबै डिटेल्स पाएँ, भएभरका सबै डिटेल्स पाएँ, तर एन्ड अफ the day कुराको कन्भर्सेसनको end, the bottom line is त्यो पैसा उसले तिर्न सक्दैन, अब के गर्न सकिन्छ?
हो हजुर हो हजुर हजुर
यति सानो प्रश्न मेरो यति लामो समय लिनुभयो तपाईँले।
हो, त्यही त हामीले पैसा पाउनु पर्यो, त्यसमा के गर्न सकिन्छ? म तपाईँलाई भन्छु, कुनै पनि समाजसेवी संस्थानहरू छन्, कुनै पनि सरकारी संस्थाहरू छन् जसले गरिब मान्छेहरूलाई सहायता गर्न सक्छ भने गरिदियोस्। हामीले आफ्नो प्रफिट लिँदैनौँ पक्का, तर हामीले जुन लगानी लगाएका छौँ, सुन्नु, जुन लगानी लगाएका छौँ, जुन पाउनु पर्ने उपचार, सुन्नु, डक्टरको अपरेसन चार्ज फ्री हुँदैन, सुन्नु मेरो कुरा, अपरेसन चार्ज फ्री हुँदैन, पक्कै पनि हुँदैन।
ओके, त्यो नभएसम्म तपाईँको अस्पतालले उहाँको उपचार फ्री गर्न सक्दैन। डाक्टर साहब तपाईँ कुरै सुन्नुहुन्न, तपाईँ प्रश्न नै सुन्नुहुन्न, तपाईँ जवाफ मात्र दिइरहनु भएको छ, तपाईँ मात्र बोल्नुहुन्छ भने बोल्नुहोस्। ल,
मेडिसिनको हामी किनेर ल्याउँछौँ त्यो पनि फ्री, इम्प्लान्ट पनि किनेर आउँछ त्यो पनि फ्री हुँदैन, बेड चार्ज पनि फ्री हुँदैन, बिजुली पानीको बिल हामी तिर्छौँ।
तपाईँलाई जबरजस्ती फ्री गर्नुहोस् भनिएको पनि छैन। हामी यो सोधिरहेको छौँ सोल्युसन, अस्पतालको तर्फबाट सोल्युसन के हो म्याडम?
तपाईँले हाम्रो प्रफिटबाट हामी प्रफिट खान्न, त्यो मैले भन्न सक्छु अनि त्यो मैले भने पनि छु।
हो के त अब अस्पतालले चाहिँ के गर्न सक्छ त?
तर अहिलेसम्म उनीहरूको तर्फबाट कोही पहल आएको छैन।
अब के लिँदैन, कति लिन सक्दैन, कति डिस्काउन्ट दिन्छ, यति गर्न सक्छ, के भन्नुहोस् न, केही त भन्नुहोस् न।
हामी किन ठिक छ, तपाईँ भोलि आउनु, अहिलेसम्म हामीले बिलै बनाएको छैनौँ, हामी भोलि बिल बनाएर राख्छौँ, तपाईँ आउनु, म तपाईँलाई भन्छु हामी कतिसम्म डिस्काउन्ट गर्न सक्छौँ।
हजुर,
तर त्यो पनि कुन खण्डमा हो, बाँकीको रकम हामी कसरी पाउने?
अनि बिरामीलाई 12 लाख भयो भन्ने इन्फर्मेसन दिने मान्छे चाहिँ को हो अस्पतालको म्याम? कसले दियो त्यो इन्फर्मेसन?
हजुर, को के कुरा
बिरामीलाई 12 लाख छ, 12 लाख तिर्नुपर्छ भनिरहेको छ, कसले भनेको रहेछ त्यो?
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो
सुनिरहेको छु म्याम म।
म भन्छु त्यो टेन्टेटिभ हो, त्यो कसरी हो त्यो पनि भन्छु। 1.5 लाख जति उसको अगाडिपट्टि भएको क्यान्टिनको, त्यो हाम्रो क्यान्टिन होइन तर अर्काको क्यान्टिन हो।
परेन, होइन, मैले त्यसलाई कम त्यो बढी भयो भनेकै होइन, त्यसलाई डिटेल्स नजानुहोस् न।
सुन्नु, लगभग 1,55,000 जति त्यहाँ भएको छ।
मेरो अहिले पनि
फार्मेसी हाम्रो होइन, तर फार्मेसीबाट पनि 2 लाख जति भन्दा बढीको औषधि उसले खाइसकेछ, त्यो जानकारी पनि मलाई छ।
डाक्टर साहब, मेरो समय त्यति भ्यालुएबल छैन जति तपाईँ जस्तो डक्टरको छ।
हजुर,
तपाईँको समय एकदमै भ्यालुएबल छ, तर एउटा सिम्पल क्वेसनको लागि तपाईँले यति लामो जेरी जस्तो यो कुरालाई घुमाउनु भयो।
होइन, तपाईँहरूलाई हाम्रो समय एकदम तपाईँ
I am really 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 surprise. Just एउटा यति मात्र मेरो प्रश्न कि अब के गर्न सकिन्छ होला? केही भन्न सक्दिनँ भने म अहिले भन्न सक्दिनँ, भोलि भनौँला, म सोचौँला भनिदिनुहोस्, सकिहाल्यो नि।
म भनिरहेको छु नि, तपाईँ आउनु भोलि, भोलि आउनु र हामी कुरा गर्छौँ, छलफल गर्छौँ। हाम्रो तर्फबाट हुने सहयोग हामी जहिले पनि गर्न रेडी छौँ।
पुरै सहयोग गर्नुहुन्छ तपाईँले आफ्नो तर्फबाट।
हजुर, हाम्रो तर्फबाट हुने लिमिट हुन्छ, त्यो पनि 100% फ्री हामी गर्न सक्दैनौँ, त्यो तपाईँ एकदमै नआशा गर्नुहोस्। 100% फ्री आउन दिनु न।
अब एउटा लास्ट मेरो क्वेसन है त, लास्ट।
अरू पनि सुन्नु न, अरू पनि छन् नि संस्थाहरू हाम्रो,
ठिक छ म्याम, मेरो लास्ट क्वेसन टु you हो कि ठिक छ, आज मिडियामा आयो, तपाईँहरूले त मिडियामा किन गइस् भनेर बिरामीलाई तपाईँहरूको म्यानेजमेन्टले टर्चर दिइरहेको छ पनि भनिरहेको छ। ठिक छ, त्यसमा म जाँदिनँ।
भनेकै छैन, भनेकै छैन, भनेकै छैन,
तपाईँले भन्नुभएको छैन होला, कसै न कसैले भनेको बिरामीले बताउनु भएको छ। हाम्रो टिभी जर्नलिस्ट अहिले पनि त्यहीँ हुनुहुन्छ, उहाँले आज पनि मद्दत गर्नुभएको छ, कसैले दिए भने खाना खाने हो उहाँ।
भनेकै छैन, भनेकै छैन न तपाईँ होइन, भनेकै छैन हामीले।
ल छोडिदिनुहोस्। अब एउटा कुरा, अब एउटा last question, this is my last question.
हजुर, तपाईँले पहिला पनि लास्ट लास्ट भन्दै हुनुहुन्छ, फेरि लास्ट भन्दै जानु, केही हुन्न, भन्नु भन्नु।
छैन, मैले लास्ट क्वेसन भनेपछि मैले प्रश्न सोधेको छैन म्याम।
हजुर हजुर, स्योर स्योर, होइन तपाईँ दुई चारवटा क्वेसन सोध्दै जानु, मलाई केही फरक पर्दैन। भन्नु न, हामी जवाब दिनलाई त होइन नि सर, कहाँ हुने आक्रामक, कहाँ हुने हो आक्रामक?
म्याम तपाईँ किन यति आक्रामक हुनुहुन्छ? हामी यो कन्भर्सेसनलाई नाइसली गर्न सक्दैनौँ? यो कन्भर्सेसन नाइसली हुन सक्दैन थियो र?
सर स्योर, तपाईँले लाइभ गरेर पनि हामीलाई केही आपत्ति भएन नि सर।
एउटा सिम्पल क्वेसन, एउटा सिम्पल क्वेसनको लागि
आपत्ति भएको भए हामीलाई किन ऊ हुन्थ्यो, हामी किन कुरा गर्थ्यौँ के? आपत्ति भएन, तर तपाईँले जसरी कुरा गर्नुभएको छ, हामीले यति दिनसम्म यतिजना स्टाफलाई तलब खुवाएर डक्टरलाई अपरेसन चार्जहरू हामीले त तिर्नुपर्छ नि संस्थागत रूपमा।
तपाईँलाई मैले बुझेँ।
त्यो सबै कुरा हामीले नगरेर तपाईँले भन्नुहुन्छ टोटल फ्री गरिदिन सक्नुहुन्छ? कसरी सक्नुहुन्छ त? तपाईँले त्यस्तो कुरा कसरी बोल्न सक्नुभयो?
मैले कहिले भने तपाईँलाई फ्री? अब के हुन्छ के गर्नुहुन्छ पो सोधेँ त मैले फ्री। तपाईँले मलाई सोध्नुभयो, मैले त फ्री, मैले सोधेको मान्नुहुन्छ भने फ्री गरिदिनुहोस् भने मैले सजेसन दिएको, सक्नुहुन्न नगर्नुहोस्।
ठिक छ, ठिक छ, मैले भनेको छु नि, म आफ्नो प्रफिट नखाइकन मान्छेलाई हुने सहयोग, जतिको सहयोग हामी दिन्छौँ, हामीले दिन्छौँ कि हामीले दिन्छौँ।
तर एउटा कुरा अब हामी त्यहीँ गइरहेको छौँ। मैले जुन लास्ट क्वेसन भनेको थिएँ त्यो सोध्न मैले पाएको छैन, तपाईँले मलाई सोध्न दिनुभएको छैन है।
स्योर, हजुर हजुर हजुर, स्योर, सोध्नु न सर, सोध्नु न सर।
मेरो लास्ट क्वेसन, यसपछि पनि बिलै बिल हेर्दा, सबै कागज हेर्दा, सबै चिज हेर्दा अब उहाँको स्थिति त भोलि बदल्नेवाला छैन, उहाँले त तिर्न सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा तिर्न नसक्ने अवस्था आइसक्यो भने अब के गर्ने?
हजुर हजुर,
उहाँले तिर्ने अवस्था नै छैन भने के थप उहाँलाई नतिरुन्जेलसम्म राखिरहनुहुन्छ?
सुन्नु न, हामीले तपाईँ जस्ता धेरै पत्रकारहरू, धेरै समाजसेवी संस्थाहरू, तिनीहरूलाई कुरेर बसेछौँ। हामीले गर्ने सहयोग हामीले गऱ्यौँ, बिरामीको ज्यान बचायौँ। उसको खुट्टा काट्नुपर्ने अवस्थासम्म पुगेको थियो, तर चाहिँ 8वटा अपरेसन गरेर खुट्टा ठिकठाक छ, बिरामी हिँडिरहेछ।
हजुर,
20 वर्षको 22 वर्षको भर्खरको चाहिँ यङ केटा हो, एकदम हेल्दी। तपाईँ आउनु भोलि हेर्नु होला पनि।
त्यसमा मैले काहीँ कमेन्ट गरेँ तपाईँहरूको काम डाक्टर साहब, त्यसमा हामीले काहीँ प्रश्न गऱ्यौँ,
अनि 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 त्यसपछि पनि सुन्नु, त्यो हाम्रो तर्फबाट एक पैसा नलिकन सहयोग भयो। अब हेरौँ न, म पनि हेरौँ न, सरकारको तर्फबाट अथवा प्रशासनको तर्फबाट अथवा चाहिँ मिडियाको तर्फबाट अथवा यो जुन समाजसेवी संस्थाहरू तर्फबाट को आउँछ पहल गर्न, आओस् न। म त हामी एकदम रेडी छौँ। हामी त्यो बिरामीलाई घर पठाउनलाई हामीलाई समस्या छैन, तर हामीले हाम्रो पारिश्रमिक पाउनु पर्यो।
फाइन, तिर्नै सकेन। अब म बिरामी भएँ, अब सक्दिनँ, म बिरामी है त, म सक्दिनँ, छैन मेरो जमिन छ हजुर, मेरो जमिन पास गर्नुहोस्, लैजानुहोस्, ठिक छ।
हो, तिर्नै सकेन हो। हजुर हजुर हजुर, पर्दैन। हामीलाई जमिनको टुक्रा लिन जरुरी छैन।
अब म कति दिन अस्पताल बसौँ हजुर?
तपाईँको जमिन भन्दा सुन्नु,
मेरो लागि सामाजिक संस्था पनि भएन, मेरो लागि कुनै मिडिया पनि भएन, मेरो लागि बोल्ने कोही मान्छे पनि भएन, मेरो कोही छैन, मसँग सम्पत्ति पनि छैन, तपाईँ जमिन लिनुहुन्न, अब म के गरौँ?
तपाईँको सुन्नु, धेरैजना आइसकेका छन्। सुन्नु, तपाईँ जस्तै, हजुर जस्तै सुन्नु, मेरो कुरा सुन्नु, कोही छैन भन्ने हुँदैन।
म यो अस्पतालमै सडौँ, म मरौँ यहीँ अस्पतालमै?
रविजी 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 सुन्नु, रवि लामिछानेजी, यस्तो छ, तपाईँले भन्नुभयो उसको कोही छैन, उसको कुरा बुझ्नलाई मन्सिरदेखि तपाईँहरू जस्तै धेरैजना आइसके, आज आउँछन्, बुझ्छन्।
हजुर हजुर
हामीले भन्छौँ हामीले हाम्रो तर्फबाट गर्ने सहयोग गऱ्यौँ, अहिले पनि गर्न तयार छौँ, तर आउने मान्छेको तर्फबाट के सहयोग हुन्छ त्यो भन्ने बित्तिकै त्यो मान्छे त्यहाँबाट टाप गर्छ, भागिदिन्छ।
हजुर, यसो गरौँ न त, ल एक यति लामो कुरा गरिहाल्यौँ, अब 1-2 मिनट अरू कुरा गरौँ।
कुनै पनि नेता, कुनै पनि अभिनेता, कुनै पनि
मेरो एउटा सल्लाह मात्र तपाईँसँग एउटा सल्लाह गरी हेरौँ न एकचोटि।
हजुर
यसो भनिदिनुहोस् न, हाम्रो दर्शकहरूलाई त्यति अन्डरस्टिमेट पनि नगरौँ, धेरै सहयोग गर्ने मान्छेहरू पनि छन्।
हजुर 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 हजुर,
अस्पतालले कति छुट दिन सक्छ र यति पैसा भयो भने चाहिँ अस्पतालको लेबर अथवा अस्पतालको आफ्नो कस्ट पनि आउँछ, हामी यसमा सन्तुष्ट हुन सक्छौँ भन्ने एउटा अमाउन्ट भनिदिनुहोस् न त, ल भनिदिनुहोस् एकचोटि।
ठिक छ, हामी भनिदिन्छौँ। सुन्नु, म भन्छु, मैले अहिले बिल हेरेको छैन, सुन्नु, हामीले बिल हेरेको छैन, भोलि म चाहिँ बिल हेर्छु होइन, उसको बिलहरू रेडी गराउँछु।
ल
खास कुरा के हुन्छ, बिल रेडी गराउन पाइँदैन जबसम्म बिरामी डिस्चार्ज हुँदैन, किनभने बिल लास्ट दिन मात्रै हुन्छ।
टेन्टेटिभली त थाहा हुन्छ नि, 15 महिनासम्म भएको बिरामीको टेन्टेटिभ अमाउन्ट
हो, टेन्टेटिभ, सुन्नु मेरो कुरा, टेन्टेटिभको कुरा म भनिरहेको छु। ल, मैले लगभग 25% डिस्काउन्ट गरिदिन्छु, उसको जे जति बिल हुन्छ 25% डिस्काउन्ट गरिदिन्छु।
25% डिस्काउन्ट गर्नुहुन्छ? ए बाँकी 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 परिवारको जिम्मा।
बाँकीको त 75% त तपाईँहरूले पनि केही पहल गर्नु पर्यो नि। अस्ति अस्ति तपाईँको को पत्रकार शिव डुम्रे भन्ने पत्रकार, तपाईँको पत्रकार आउनुभयो होइन, न्युज 24को पत्रकार भन्दै आउनुभयो, भन्छन् के अरे त्यो दारी ग्याङको मान्छेले तपाईँलाई सहयोग गराइदिन्छ, तपाईँको पैसा निकालिदिन्छ।
हजुर,
मैले भने मैले जब गुनासो नै गरेको छैन भने त्यसो कोही कुनै जरुरी छैन, तर उहाँले भन्नुभयो भने ठिक छ, लौ म हेर्न तयार छु, कुन दारी ग्याङको मान्छेले आएर मलाई हेल्प गरिदिन्छ। लौ मैले 25% मैले छोडेँ, सुन्नु, मैले गरिदिन्छु, त्यो मैले तपाईँहरूको लागि अथवा त्यो गरिब मान्छे छ गरिदिन्छु, तर त्यो बाँकीको 75% त हामीले पाउनु पर्यो।
ठिक छ ठिक छ। अस्पतालको तर्फबाट तपाईँले 25% डिस्काउन्ट दिने कुरा गर्नुभयो होइन? कसको लागि?
त्यो तपाईँले मलाई, सुन्नु, त्यो तपाईँले मलाई विश्वास दिलाउनु कि तपाईँले दिनुहुन्छ, तपाईँले गराइदिनुहुन्छ व्यवस्था त्यसको होइन।
हाम्रो लागि नगर्नुहोस्, हाम्रो लागि हाम्रो त काम त हामी त इस्यु रेज गर्छौँ। तपाईँले मिडियाले पैसा दिन्छ भन्न खोज्नुभएको हामीलाई,
तपाईँ बनाउनु होइन, मिडियाले पैसा त कहाँ दिन्छ, तपाईँले अरू संस्था होइन, मिडियाले होइन, तपाईँको पत्रकार चाहिँ शिव डुम्रेजीले त भन्नुभएको छ नि दारी ग्याङले गराइदिन्छ, गराइदिन लगाउनु न। म 75% बाहेक मैले एक पैसा लिँदैन, 25% म दिन्छु, छोडिदिन्छु, तर अरू त चाहियो नि।
खै त्यो कन्भर्सेसन त मलाई तपाईँले दिनुभयो भने म त्यो कुरा बताउन सकुला।
यति दिनदेखि स्टाफले जुन पेसेन्ट केयर गरेर बसेछ तिनीहरूलाई तलब पाउने अधिकार छ कि छैन भन्नु न।
अब दिनै सकेन अरे कसैले, संस्था कोही पनि आएन अरे के हुन्छ?
हजुर,
कोही संस्था पनि आएन अरे, कसैले दिन सकेन, हामीले पनि सकेनौँ, कसैले पनि सकेन, उहाँलाई अब कसैले तिर्न सकेन भने के हुन्छ?
कोही संस्था आएन, सुन्नु मेरो कुरा सुन्नु रविजी, कोही संस्था आएन भने मैले त्यो बिरामीलाई यति सक्षम बनाउँछु कि त्यसलाई मैले मेन पावर बनाएर क्रिएट गर्छु, जेनेरेट गर्छु, अनि मैले गरेर देखाउँछु।
अझै राख्नुहुन्छ?
बुझ्नुभयो तपाईँले?
हो यो
तपाईँले त्यो मेरो आँट चाहिँ तपाईँलाई थाहा छैन।
हो, तर यही चिज अलि अगाडि नै आएको भए अहिलेसम्म सक्षम भएर कति पैसा तपाईँलाई तिरिसक्नुहुन्थ्यो?
हामीले जब बिरामी मान्छे, जो मान्छे बिस्तरामा परेछ, जुन मान्छे बिरामी बिस्तरामा हुन्छ त्यसलाई हामीले जिन्दगी दिन सक्छौँ भने हामीले जे पनि गर्न सक्छौँ।
ठिक छ, that's good, एकदम ठिक छ, राम्रो छ, राम्रो,
75%, 100% छुट पनि गर्न सक्छौँ, तर गर्दैनौँ। किनभने एउटा बिरामीलाई भन्यो भने तपाईँलाई सायद थाहा छैन, एक से एक के भन्छ त्यसलाई, त्यो फोर व्हिलरमा आउने बिरामीले पनि चार्ज तिर्ने बेलामा आफूलाई गरिब भनेर जान्छ। तपाईँलाई सायद त्यो थाहा छैन होला, मलाई थाहा छ, हामी हेर्छौँ दिनदिनै।
ठिक छ, ठिक छ। तर सबै विषयलाई के अरे जेनरलाइज पनि नगरौँ।
त्यही भएर म 100% कुनै पनि दबावमा छोड्नेवाला छैन। त्यो बिरामीलाई मैले क्रिएट गर्छु, त्यसलाई मान्छे बनाइदिन्छु। तपाईँ पनि हेर्दै जानु।
हस्, यो जति राम्रो, यति मिठो च्यालेन्जहरू त यो त तपाईँले च्यालेन्ज गरे जसरी भन्नुभयो, योभन्दा खुसीको कुरा के हुन सक्ला र?
हामी हजुर बहुत।
बरु त्यो छिट्टै गरिदिनु भयो भने अझ राम्रो हुन्छ होला। म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। एउटा सानो प्रश्न मात्र थियो, यो सानो प्रश्न यति लामो हुन गयो कि धेरै लामो समय यो विषयले लियो। हामीले यति मात्र सोधेका हौँ कि अब के हुन्छ, बन्दी नै बनाएर राख्ने हो कि अथवा केही उपाय हुन्छ कि भन्ने मात्र सोधेका थियौँ। अलिअलि गर्दै तपाईँले बताउनु भयो, 25% डिस्काउन्ट भन्नुभयो, कहीँबाट आएन भने हामी सक्षम बनाएर उसलाई भयावह बनाउँछौँ पनि भन्नुभयो लास्टमा। खैर, यी सबै चिजहरू सही छन्, तर हामीले कुनै पनि विषय उठान गर्दा त्यसबारेमा ध्यानाकर्षण गराउँदा सम्बन्धित धेरै पक्षको यसमा धेरै पक्षले थाहा पाउँछन् र कसै न कसैले केही न केही कदम चाल्छन् भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। अस्पतालको तर्फबाट जे हुन सक्छ तपाईँले बताउनु भएको छ, यो विषयलाई आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ भन्दै अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयहरूसहित प्रस्तुत हुनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, भर्खरै जुन विषयमा ब्रेक अगाडि हामीले कुराकानी गऱ्यौँ, ब्रेक हुँदै गर्दा हामीलाई धेरै टेलिफोन कलहरू आएका छन्। हामीलाई अस्पताल प्रशासनबाट, अस्पतालको तर्फबाट भर्खरै डाक्टर सिंहले बताउनुभयो, डाक्टर शारदा सिंह जो प्रशासन प्रमुख हुनुहुन्छ, हेरौँ न त कसले के गर्छ भनेर भन्नुभएको छ। कहिलेकाहीँ जीवनमा चुनौतीहरूलाई स्वीकार गर्नुपर्दछ र यो चुनौती त्यति ठुलो चुनौती पनि होइन कि यसलाई स्वीकारै गर्न नसकियोस्। हाम्रा धेरै दर्शकहरूले धेरै उदाहरण दिइसक्नु भएको छ र म आज यहीबाट उहाँको रिहाईका लागि 15 महिनादेखि बस्नुभएका यी व्यक्तिको रिहाईका लागि आफ्नो तर्फबाट 50,000 उहाँको रिहाईका लागि अस्पताललाई अहिले नै दिने घोषणा यहीँबाट कार्यक्रमबाट लाइभ गर्न चाहन्छु र अन्य दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरै दर्शकहरूले पनि गर्नु पर्दैन, हामी एक भएर देखाइदिन सक्छौँ कि समाचार मात्र प्रसारण गरेर हामी हाम्रो जिम्मेवारीबाट भाग्ने वालामा पर्दैनौँ भन्ने कुरा अस्पताललाई देखाउन पनि जरुरी भएका कारणले त्योभन्दा पनि पहिला हामी न्युजम्यान मात्र होइनौँ, यो समाजका मानिसहरू हौँ, यहाँका बासिन्दा हौँ, यहाँका नागरिक हौँ। नागरिक त्यसपछि विभिन्न जिम्मेवारीमा म आफ्नो तर्फबाट 50,000 उहाँकालाई निकाल्नका लागि राख्दै अन्य सहयोगी बन्नुभएका साथीहरूलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु। अस्पतालले दिन्छु भनेको 25% छुट हामी लिनेछौँ। अस्पतालकै विषयमा यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, विदेशहरूमा सार्वजनिक शौचालयलाई निःशुल्क गरिन्छ, जसले सहर सफा राख्न मद्दत पनि गर्दछ। पार्क, बस पार्क र विमानस्थलहरूमा निःशुल्क शौचालयको व्यवस्था गरिएको हुन्छ। हाम्रोमा भने ठिक उल्टो छ, शौचालय जानका लागि मात्र पैसा तिर्नुपर्ने हुन्छ, कहीँ 5 रुपियाँ कहीँ 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। पार्क र बस पार्कहरूमा मानिसहरू शौचालय नगई बाहिरै शौच गरिरहेका देखिन्छन्। बस पार्कहरूको अवस्था कस्तो हुन्छ त्यो तपाईँहरूले हामीले भनिरहनु पर्ने अवस्थै छैन, यहाँहरूले दिनानुदिन भोग्दै आउनुभएको छ। यहाँ त सरकारी अस्पतालमा पनि शौचालय गएको पैसा लिइन्छ। नेपालको सबैभन्दा ठुलो मध्येको एक सरकारी अस्पताल शिक्षण अस्पतालका शौचालय प्रयोग गर्न पैसा तिर्नुपर्ने रहेछ। क्या गजब! हामीले केही अस्पतालहरूमा यसरी पैसा लिने गरिन्छ भनी देखाइएपछि त्यो क्रम काहीँ काहीँ बन्द भएको थियो। शिक्षण अस्पतालमा पनि किन पैसा लिएको भनी हाम्रा दर्शकले सोधेपछि शौचालय मा पैसा उठाउनेहरू चप्पल देखाउँदै लखेट्न पो आए। आउनुहोस् दर्शकहरूको, हाम्रा दर्शकको सहयोगमा तयार भएको यो छोटो रिपोर्ट हेरौँ।
काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालले अस्पतालको शौचालय प्रयोग गरे बापत शुल्क लिने गरेको भेटिएपछि हाम्रा दर्शक हरिहर अर्यालले भिडियो नै खिचेर हामीलाई पठाएका छन्। सामान्यतया अस्पतालमा शौचालय प्रयोग गरेको शुल्क उठाउन पाइँदैन, तर शिक्षण अस्पतालमा भने पिसाब गरेको 5 रुपियाँ र दिशा गरेको 10 रुपियाँ लिने गरेको छ। अस्पताल परिसरमा भएका दुईवटै शौचालयमा पिसाब गरेको 1 रुपियाँ र दिशा गरेको 2 रुपियाँ उल्लेख गरे पनि शौचालयमा पैसा सङ्कलन गर्न बसेका व्यक्तिहरूले 5 देखि 10 रुपियाँ उठाइरहेका छन्। हाम्रा दर्शकले किन 10 रुपियाँ लिएको भन्दा उल्टो यसरी थर्काउँछन्।
मेरो फोटो खिच्नु होइन, मैले जुत्ताले हिर्काइदिएँ। मेरो फोटो खिच्नु होइन।
मेरो फोटो खिच्नु होइन, म जुत्ताले हिर्काइदिन्छु। किन मलाई फोटो खिच्नु ल्याएको?
साथै फोनमा खिचेको भिडियो डिलिट गर्न भन्दै आक्रमणमै उत्रिए।
होइन, के किन थर्का यहाँ किन भर्न आएको यहाँ भने त्यहाँ के भरे त्यो कुरा गर्न आएको यहाँ खै।
शौचालयमा अस्पताल प्रशासनले सार्वजनिक शौचालयमा तोकिएको रकमभन्दा बढी रकम लिए तत्काल गुनासो गर्न सूचना टाँसेको छ, तर गुनासो गर्दा सुनवाई भने हुँदैन। यति मात्र होइन, शिक्षण अस्पतालको क्यान्टिन बाहिरका अन्य पसलभन्दा महँगो छ।
त्यसको 25 20 होइन र? हजुर 20 हो, तर यहाँ।
अस्पतालमा बिरामी र बिरामीका आफन्तले खाने खाना खाजाको मूल्य कम्तीमा पनि 5 रुपियाँ महँगो छ। अस्पतालसँग ठेक्कामा लिएर सञ्चालन गरेको क्यान्टिन अन्यत्र भन्दा सस्तो हुनुपर्छ।
धेरै दर्शकहरू हामीलाई भन्नुहुन्छ सानसाना कुराहरू देखाउँछौँ, ठुला ठुला माछाहरू देखाउँदैनौँ, करोडौँ अरबौँ लुट भएको देखाउँदैनौँ भन्नुहुन्छ। तर तपाईँ हामी सर्वसाधारणलाई त यही चिजले नै पिरोलिरहेको छ नि। खाएको महँगो अन्यत्रभन्दा अस्पताल जहाँ धेरै जस्तो दुःख पाएका दूरदराजका गाउँका मान्छेहरू आउँछन्, बाध्य हुनुपर्दछ, त्यहाँ अन्यत्रभन्दा सस्तो हुनुपर्ने ठाउँमा महँगो अनि त्यसपछि विसर्जन गर्ने ठाउँमा भनिएको एक त फ्री छैन, त्यसमाथि भनिए भन्दा बढी पैसा चार्ज गरिरहेको छ। यो पनि बहुत सानो कुरा लाग्न सक्छ कसै मान्छेलाई र कसैका लागि त्यो नै एकदमै ठुलो ठुलो रकम हो। 10 रुपियाँले धेरै चिज टर्ने मानिसहरू हाम्रो देशमा अझै पनि छन्। कसैलाई विश्वास लाग्दैन भने देश घुमेर हेर्नुहोला, 10 रुपियाँको महत्त्व धेरै छ गरिब गाउँका मान्छेहरूका लागि। त्यसकारणले हामीले महत्त्वका साथ यो रिपोर्टलाई प्रस्तुत गरेका हौँ र हामी आशा गर्दछौँ सरकारी कार्यालयहरूमा, सरकारी अस्पतालहरूमा शौचालय गरेको पैसा आजको युगमा पनि तिर्नु पर्दछ भने यो विडम्बना हो, दुर्भाग्य हो। यथाशीघ्र यसलाई बन्द गर्न सकिन्छ, यथाशीघ्र बन्द गर्न सकिन्छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। विभिन्न फलोअप र थप न्युजहरू सहित हामी अर्को कार्यक्रममा आउनेछौँ। अहिलेलाई थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा गई हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।